बिग्रिराखेको छ। प्रधानमन्त्री बिरामी भएर टिकटक चलाएर ऱ्यापरसँग गीत गाउँदै नाचिराख्नु भएको छ। आज देशभरि युवाका राता बाकस फर्किरहेका छन्। यही हो व्यवस्था। देशको प्रधानमन्त्री चुन्न सक्ने जनतामा अधिकार छ? छैन। अहिलेको अवस्थामा देशमा प्रधानमन्त्री चुन्ने अवस्था देशका जनतामा को कार्यकारी प्रधानमन्त्री जनताले चुन्न पर्छ। यो संविधानको दफा दफा परिवर्तन गर्नुपर्छ भनेर हामी आएका छौँ। यसका लागि तपाईँले साथ र समर्थन गर्नु। आज भोको पेट छ, अस्पतालमा उपचार पाइन्छ। म आज तपाईँलाई सोध्न चाहन्छु, कुन पार्टी, कुन दल, कुन सङ्गठन छोड्नुहोस्, एउटा कुरा भन्नुहोस्। आज 50,000 रुपियाँ पर्ने मोटरसाइकल यहाँ तपाईँले 5 लाख रुपियाँ हाल्नुपर्छ। आज भारतमा 16 लाखदेखि 20 लाख पर्ने गाडी यहाँ 80 लाख हाल्नुपर्छ। आज जन्मदेखि मृत्युसम्म कर लगाएका छन्, हुँदा हुँदा अहिले स्थानीय तह गरेर करै कर उठाएका छन्। अनि तपाईँले शिक्षा फ्रीमा पाउनुभयो, रोजगारी पाइयो, स्वास्थ्य पाइयो, बिजुली निशुल्क बाल्नुहुन्छ, अस्पताल जानुभयो भने उपचार निशुल्क पाइन्छ। शिक्षा निशुल्क छैन, स्वास्थ्य निशुल्क छैन, बिजुली निशुल्क छैन, पानी निशुल्क छ? छैन। अनि 20 लाख पर्ने गाडी 80 लाख रुपियाँ तिरेर बाँकी 60 लाख रुपियाँ चाहिँ यिनलाई कर तिर्नुहुन्छ। त्यो कर तिरे बापत केपी ओलीले अगाडि पछाडि गाडी र पुलिस लगाएर अनि बालुवाटारमा बसेर टिकटक र ऱ्यापरसँग गीत गाउँदै रमाइराख्नु भएको छ, तपाईँ ताली पिटिराख्नु भएको छ। यही हो, हामीले कर तिरेको हिसाब चाहियो। अब देशभरिका जनतालाई भन्छु, को काङ्ग्रेस, को माओवादी, को एमाले होइन, देशभरिका जनताले यिनले स्वास्थ्य निशुल्क दिएनन्, शिक्षा निशुल्क दिएनन्, बाटो राम्रो बनाएनन्, रोजगारी दिएनन्, बिजुली दिएनन्, पानी दिएनन् भने यिनलाई कर तिर्न पनि अब छोड्ने आन्दोलन गर्न अब यो देशमा आवश्यक छ, चाहिएको छ। आज रातो बाकसमा आउनुपर्छ। देख्नु भएन नगरपालिकामा के छ छोटे राजा, गाउँ गाउँमा छोटे राजा छ। नगरपालिकामा जानु छ सरकारी गाडी कति छ। आज यो देशमा तपाईँ सम्झ्यो भनेपछि ढल्नु होला, अवस्था के छ हेर्नुहोस्। यहाँ कतिजना पाल्दा रहेछौँ हामी यो देशमा। अहिले मात्रै 2063 सालदेखि अहिलेसम्म 14वटा सरकार परिवर्तन भए, 521 जना मान्छे मन्त्री बने केन्द्रमा, प्रदेशमा 35 पटक सरकार परिवर्तन भयो, यो 8 पटक झन्डै 550 जना भन्दा बढी मन्त्री छन्। यो 63देखि यतासम्म गर्ने हो भने 2970 जना भन्दा बढी सांसद छन् यो 16 वर्षमा। झन्डै अहिले मात्रै 884 जना सांसद पालेर यो देश बन्छ। 105 जना सांसद गऱ्यो भने देश चलिहाल्छ। के गर्नु छ र हामीले? त्यत्रो त्यत्रो अमेरिका, त्यत्रो भारत, त्यत्रो रसिया, माथिको चिनमा कति छन् सांसद? हामी कहाँ कत्रो छ? एक घर एक सांसद हुनुपर्ने, जनता कहाँ गएर चुनाव नलड्ने। अनि अहिले हेर्नु त देशको परराष्ट्र मन्त्री 74 सालमा चुनाव लड्नुभयो, जनताले हराइदिए। फेरि अहिले एउटा कानुन लेख्नुभयो समानुपातिक पढ्ने, आएर ट्याक्क अहिले मन्त्री पट्काइराखेका छन्। यो गजब। अनि जनतालाई के भन्छन्? यो त गणतन्त्र हो, जनताको अधिकार हो भन्छन्। अनि बिचरा हामी भेडा जनता तल बसेर ताली पड्काउँछौँ। यही हो व्यवस्था। यदि यो देश यदि परिवर्तन गर्न, यो देशको व्यवस्था परिवर्तन गर्ने हो भने यो व्यक्तिले मात्र हुँदैन, यो देशको संविधानभित्र परिवर्तन गर्नुपर्छ, कानुनभित्र परिवर्तन गर्नुपर्छ। आज बुटोलको आमसभालाई साँची राखेर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर। शेरबहादुर देउवा केपी कहाँबाट लड्छु, म त्यहाँबाट लड्छु। ल त्यसपछि तयार गरेर जितेर आऊ, जित नेपाली जनताबाट पार्टीका सुन्ना मुन्ना कार्यकर्ता प्रयोग गरेर एउटा निर्वाचन क्षेत्रमा करोडौँ रुपियाँ हालेर आज एउटा निर्वाचन क्षेत्रका जनतालाई।